छ के बाटो? पछाडिको चिप्लियो के भाइ। म त
हेलो नमस्ते everyone and welcome back to my another vlog है। तपाईहरु सबैजनालाई फेरि पनि मेरो अर्को भ्लगमा एकदमै भित्रैबाट स्वागत छ सबैजनालाई है त। तपाईँहरू के छ, सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु र तपाईहरुको माझमा फेरि पनि अर्को भ्लग लिएर आइसकेको छु है। अब चाहिँ हामीले आउने भ्लगहरू चाहिँ दाजुभाइ मिलेर भ्लग बनाउनेछौँ, किनभने म अफिसमै मात्रै बसिराख्नु पर्छ हैन। अफिसमै मात्रै बसिराख्नु पर्ने भएकोले मैले पहिला पनि भ्लगहरू नहालेको हो, खासमा नहालेको। त्यस पछाडि चाहिँ ब्याक मेरो युट्युब च्यानल चाहिँ ह्याक भयो। ह्याक भइसकेपछि त मैले केही पनि भिडियोहरू हाल्नै पाइनँ हैन। सो अनि लगभग 2 महिना पछाडि मेरो युट्युब च्यानल फेरि रिटर्न ब्याक भयो। धेरै कुराहरू गरियो अनि यताउता प्रोसेसिङहरू धेरै कुराहरू भइसकेपछि चाहिँ युट्युबले एउटा राम्रो रेस्पोन्स गरेको छ मलाई चाहिँ। अनि युट्युबलाई पनि म एकदमै युट्युब सपोर्ट टिमलाई, एउटा युट्युब क्रिएटर सपोर्ट टिमलाई चाहिँ म एकदमै thank you पनि भन्न चाहन्छु। एकदमै धेरै ठुलो सपोर्ट पाएको छु मैले चाहिँ। मेरो त्यो युट्युब च्यानल मात्रै रिटर्न ब्याक नभएर मेरो पसलको हिसाब किताबको जुन सफ्टवेयरहरू थियो अनि मेरो ब्याङ्किङदेखि लगेर मेरो चाहिँ सेयरको कारोबारहरू सबै त्यही मेल आइडीबाट हुने गर्थ्यो। यदि म मेरो त्यो मेल आइडी नफर्केको भएदेखि चाहिँ मेरो यता ब्रोकरमादेखि लगेर ब्याङ्कमादेखि लगेर जति पनि कारोबारहरू गर्छु नि मैले खेल्ने आइडी चाहिँ त्यही नै थियो कि। सो त्यो आइडी चाहिँ रिटर्न ब्याक भएको छ। युट्युबले नै एकदमै सजिलो तरिकाले चाहिँ रिटर्न ब्याक गरिदिएको छ। सो सबै कुराहरू चाहिँ अब एकदमै राम्रो भइसकेको छ। अब भ्लगहरू रेगुलर आउनेछ। रेगुलर नआए पनि हप्तामा दुईवटा मात्रै भए पनि भ्लग चाहिँ ल्याउने कोसिस गर्नेछौँ। सबैजनाले सपोर्ट गरिदिनु भएको छ, अझै धेरै सपोर्ट गरिदिनु होला, अझै धेरै माया गरिदिनु होला। अनि सपोर्ट अझै धेरै तपाईँहरूको सपोर्ट पुगेको छैन, कृपया सपोर्ट गरिदिनु होला, सब्सक्राइब गरेर माया देखाइदिनु होला, कमेन्ट गरिदिनु होला। अनि अब एकदमै छिटोभन्दा छिटो 10,000 सब्सक्राइबर पुग्नेवाला छ। 10,000 सब्सक्राइबर पुगेको बेला हामी 10,000 बराबरको गिभ अवे पनि गर्नेछौँ। चाँडो 10,000 पुर्याइदिनु होला है त। अनि कमेन्टमा सबैजनाले कमेन्ट पनि गरिदिनु होला। सो यति भन्दै आजको भ्लगहरू के कस्तो हुन्छ त्यो पनि हेरौँ। अनि मसँग को को हुनुहुन्छ त्यो कुराहरू पनि म ब्याक क्यामेराबाट परिचय गराउँछु है त। ऊ चाहिँ हाम्रो कान्छो। अब भ्लग चाहिँ हामी दाजुभाइ मिलेर बनाउँछौँ। कान्छो चाहिँ उही नै हो। यता हाम्रो सर हुनुहुन्छ। हाम्रो सरको चाहिँ के अरे बाइकको पार्ट्सहरूको चाहिँ पसल छ उहाँको चाहिँ, हाम्रो छेउमै हो, छिमेकी हुनुहुन्छ। हाम्रो सरको पसलमा चाहिँ बाइकको स्पेयर पार्ट्सहरू पाइन्छ, सबै कुराहरू जेन्युनदेखि लगेर कपी सबै कुराहरू पाइन्छ। यदि तपाईँहरूलाई कसैलाई चाहिन्छ भनेदेखि सिधै सम्पर्क गर्न सक्नुहुन्छ अथवा मलाई कमेन्ट गर्दा पनि हुन्छ। अनि उहाँकोबाट चाहिँ डेलिभरीको सुविधा पनि छ होइन सर? डेलिभरी पनि हुन्छ है ल। अनि हाम्रो यता चाहिँ चटपटे दाजु हुनुहुन्छ है, मिठो चटपटे बनाउनुहुन्छ उहाँले। चटपटे यहाँको भाइरल हो, चटपटे खान आउनुहोस् हाम्रो पसलमा, मोबाइल किन्न आउनुहोस्, सिसी क्यामेरा किन्न आउनुहोस्, अनि त्यस पछाडि तपाईँको बाइक लिएर आउनुहोस्, बाइक बिग्रेको सामान पनि यहीँबाट लिएर जानुहोस् है त। अब चाहिँ हामी टक्कसँगले बसेर कफी खाँदैछौँ।
हेलो हेलो, मलाई देखिरहेछ? यता देखाउनु। हेलो हेलो गाइस, माइला भ्लगरमा सो मेरो पनि भिडियो आउनेछ। सबैजनाले माइला भ्लगर युट्युब च्यानललाई चाहिँ सके सक्दो सपोर्ट गरिदिनु पर्यो।
यति बेला चाहिँ हिकभिजनको इन्टरेक्टिभ फ्ल्याट प्यानल चाहिँ एउटा हामीले बालाजुमा फिट गर्न लागिरहेको छौँ। हाम्रो यहाँ विमल दाई चाहिँ फिट गर्दै हुनुहुन्छ अनि अर्को एकजना भाइ हुनुहुन्छ, दुईजनाले चाहिँ टक्कसँगले फिट गर्दै हुनुहुन्छ होइन। अनि हाम्रो दाजुकै साइड थियो यो चाहिँ। अनि दाजुले चाहिँ भन्नुभएको थियो र मैले लिएर आएको थिएँ। यति बेला चाहिँ फिट हुने कार्यक्रम हुँदैछ। अब फाइनल्ली फिट पनि भइसकेको छ। सो यस पछाडि फेरि एकैछिन पछि भेटौँ है त। ल, इन्टरेक्टिभ फ्याट प्यानल पनि रेडी भइसकेको छ। ल, पासपोर्ट राखेर खुलिसकेको छ है त। यति बेला चाहिँ म चाहिँ टक्कसँगले त्यो बोर्ड फिट गरेर आएको, कान्छालाई सामान लिनु पठाउनु पऱ्यो भनेर चाहिँ राखेको ठाउँबाट बाइक निकाल्नु लगाएको। टक्क हेर्नु है त कसरी लड्छ कान्छा, यहाँ चाहिँ खतरा तरिकाले लड्छ क्या। अब चाहिँ ट्याक्कै लड्यो क्या, अनि यस्तो लड्यो। यो टिकटकमा मैले सर्ट भिडियो भर्खरै हालेको थिएँ, त्यो चाहिँ एकदमै भाइरल भइसकेको छ। एकदम त नभनौँ, एक डेढ लाख सब्सक्राइब के अरे उसले हेर्नु भएको छ है। अनि यो चाहिँ यस्तो हुन्छ कि खासमा कान्छाले चाहिँ पछाडि सर्छ, बाटो चिप्लो हुन्छ, अनि बाइक पछाडि सर्दै सर्दै आउँछ, अनि पछाडि सारेर त्यहीँबाट लैजाउँ भन्दाखेरि चाहिँ स्टार्ट बन्द हुन्छ कि के गरी पठाउँछ, अनि एकैचोटि लड्छ कि यो चाहिँ खतरा तरिकाले लड्छ क्या। धन्दा गाडीहरू आएको थिएन र केही पनि भएन कि। अनि केटा एकदम ठिक छ, सेफ छ होइन। सो आजको भिडियो यति नै गरौँ, फेरि अर्को भिडियोमा भेटौँला है त।